चाहिँ हामी स्वागत गर्छौँ। कति हाम्रा बुडा विदेशबाट आए है।
हो त।
लु
लु, thank you.
ल thank you. पनि
नमस्ते मेरो।
हेलो नमस्ते, म सजिना राई, तपाईहरुलाई नयाँ भ्लगमा स्वागत छ। अनि आजको भ्लग चाहिँ विशेष गरेर हाम्रो मिस्टर भोगिन्द्र चाम्लिङ चाहिँ नेपाल आउँदै हुनुहुन्छ अनि उहाँको स्वागतको लागि चाहिँ हामी यहाँ रेडी गर्दैछौँ। अनि उहाँलाई चाहिँ थाहा छैन, पहिला चाहिँ त्यस्तो ऊ थिएन। अनि यो पाल चाहिँ मैले यसो सोचेर मैले उहाँलाई स्वागतको लागि रेडी गरेको छु। अनि मेरो छोरीलाई पनि यहाँ यसरी, मेरो छोरीले यसरी रेडी पारेको छु। यताउता छोरी, यी मेरो छोरी उसको पापाको स्वागतको लागि रेडी भएको छ। अनि हाम्रो भोगिन्द्र चाम्लिङको यो स्वागत चाहिँ पहिलोचोटि होला सायद, सिम्पल भए पनि पहिलोचोटि होला स्वागत चाहिँ। विदेश पठाउँदा त अलिअलि अब साइड गरेरै पठाइन्थ्यो। अनि अहिलेको आउँदा चाहिँ उहाँलाई त्यस्तो थिएन होला, मनमै छैन होला। अनि म चाहिँ स्वागतको लागि रेडी पारेको छु। अनि के अरे हाम्रो भोगिन्द्र चाम्लिङलाई स्वागत छ हाम्रो घरमा। Welcome to Nepal, welcome to home भन्न चाहन्छु। अनि हेरौँ है त आजको भिडियो कस्तो हुन्छ अनि आजको स्वागत कार्यक्रम कस्तो हुन्छ। धेरै त्यस्तो धेरै ठुलो राम्रो त्यस्तो त होइन, तर हल्का उहाँलाई सम्मान स्वरूप चाहिँ उहाँलाई हामी छोरी welcome ने होम पापा भन न, Welcome home papa,
Home Papa. Welcome.
welcome home papa,
Welcome. Home Papa.
सेवा सेवा मन खै भुइँसरी गर पापा, भुइँसरी भन।
Papa Baisuri.
हाम्रो भोगिन्द्र चाम्लिङलाई स्वागत गर्न चाहिँ हाम्रो छ्यामाले बनाउनु भएको यो चाहिँ मलाई सहयोग गर्नुभएको।
ए थाइ
हिजो मैले फुल लिएर आउनु भनेको थिएँ अनि यसरी गर्नु ठिक पार्नु भएछ।
सहनु त हुन छोरी।
ढोकामा राख्ने मैले सोचिरहेको छु। अनि अब यहाँ चाहिँ हाम्रो छ्यामाले बनाउनु भएको
त्यत्रो मेमलाई यो
यहाँ यसरी बनाउनु भएको छ यो लोटालाई।
सोजु
ल हाम्रो छ्यामाले बनाउनु भएको है यो चाहिँ। हिजो मैले चाहिँ फुल लिएर आउनु भनेको थिएँ, कलश बनाउनु भनेर, अनि छ्यामाले ल्याएर पनि यसरी रेडी पार्नु भएको छ ज्वाइँलाई स्वागतको लागि। अनि हाम्रो हरेक कुरामा सहयोग गर्ने चाहिँ हाम्रो यहाँ छ्यामा नै हुनुहुन्छ है।
जयलाई स्वागत।
मलाई चाहिँ जेमा पनि है नेपालमा स्वागत छ, welcome home भन्न चाहन्छौँ हामी सबैको तर्फबाट। अनि आजको भिडियो कस्तो भयो तपाईँहरू भिडियो हेर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, अनि युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हाम्रो भोगिन्द्र चाम्लिङलाई स्वागत गर्न चाहिँ यसरी मैले फुल चाहिँ यो ढुटाएर यस्तो बनाएको छु। अनि उहाँलाई यो कलशले उ त्यहाँ ढोकामा राखेर चाहिँ हामी स्वागत गर्छौँ। कति राम्रो हाम्रो यो चाहिँ छ्यामाको कला है, यो कति राम्रो बनाउनु भएछ। मैले बनाएको भए झराङ झिरुङ यस्तो राम्रै बनाउँदिनँ थिएँ होला, तर हो यहाँ हाम्रो छ्यामाले मलाई धेरै सहयोग गर्नुहुन्छ जे कुरा पनि।
बेसरी नै बत्ती ए नमस्ते मेरो, नमस्ते मेरो, नमस्ते
जे कुरामा पनि सहयोग गर्नुहुन्छ है हाम्रो मेरो साइली छ्यामा।
मेरो पनि स्वागत छ तपाईहरूलाई, धन्यवाद छ।
यहाँ सोरसार ज्वाइँलाई स्वागत गर्नु कस्ता एक्साइटेड भएर भोगिन्द्र चाम्लिङको स्वागतको लागि चाहिँ हामी यसरी रेडी पारेको छौँ।
welcome निकालेको नि।
अनि हाम्रो छोरी ऊ कन्या अगाडि बसेर ऊ हाम्रो उसको पापालाई स्वागत गर्न चाहिँ हामी यहाँनिर चाहिँ यसरी रेडी पारेका छौँ है त। अब कहिले आइपुग्ने हो मान्छे। अनि के अरे कोही कोही मान्छेलाई चाहिँ यस्तो गर्नु आउँदा पनि के यस्तो त्यस्तो स्वाङ पारेको यस्तो लाग्छ होला। अनि तपाईँहरूलाई चाहिँ अब त्यस्तो लाग्छ भने लाग्न पाउनुहुन्छ होइन, सबैलाई स्वतन्त्र अधिकार छ र आफ्नो आफ्नो खुसी र आफ्नो आफ्नो सोचाइ हो। अनि यसरी स्वागत गर्न चाहिँ म चाहिँ खास गरी त्यस्तो केही विशेष त होइन, तर पनि मान्छेलाई जीवनमा बल्ल बल्लको जीवनमा के अरे रमाइलो तरिकाले जीवन बितोस् भन्ने एउटा म चाहिँ त्यस्तो मान्यता राख्ने भएकोले जस्तो अवस्थामा पनि हामीले रमाउन सक्नुपर्छ, खुसी हुनुपर्छ। हामी हाम्रो बितिरहेको जीवनमा चाहिँ हामी खुसी कसरी खोज्ने भन्ने कुराले गर्दाखेरि हामी चाहिँ आज यस्तो हाम्रो भोगिन्द्र चाम्लिङलाई स्वागतको लागि रेडी पारेका छौँ। त्यही हो, तपाईँहरूलाई भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला अनि युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यो खादामाला हामी यसरी तयार पारेका छौँ उहाँलाई स्वागतमा लगाइदिनलाई यसरी रेडी पारेको छौँ। यहाँ हाम्रो छ्यामा पनि एक्साइटेड भएर ज्वाइँको स्वागतमा यहाँ एकदम रेडी भएर बस्नु भएको छ।
ज्वाइँको स्वागत गरेको।
मलाई एकदम सहयोग गर्ने, दुःख सुखमा साथ दिने हाम्रो छ्यामा हुनुहुन्छ। अनि यसरी हामी चाहिँ रेडी टिङ टिरिङ। उहाँ चाहिँ आउँदै हुनुहुन्छ अरे, गौशाला आइपुग्यो भनेर कल गर्नुभयो भर्खरै। अनि हामी चाहिँ यो चाहिँ अघि नै रेडी पारेको के, यहाँ हेर्नु यो चाहिँ के अरे बाहिर राखेको, घामले सुकिहालेछ, त्यही भएर अहिले चाहिँ भित्र राखेको उहाँको स्वागतको लागि। खादा माला यहाँ फुलहरू कलशहरू रेडी पारेर यसरी चाहिँ हामी तयारी पारेका छौँ। बस्दा बस्दा बडाहरू गर्मी चिसो नभनिकन दुःख गरेर पैसा कमाउनुहुन्छ अनि वर्षौँभरि त्यही मात्र त्यही मात्र काम गर्दा गर्दा गलेको अवस्थामा कहिलेकाहीँ त यसो रमाइलो पनि गरौँ न भनेर चाहिँ मैले चाहिँ यसरी हामी चाहिँ रेडी पारेका छौँ उहाँको स्वागतको लागि। उहाँहरूको कामको सम्मान गर्दै उहाँहरूको कार्य व्यस्तताको समयलाई सम्मान गर्दै हामीले उहाँलाई यसरी चाहिँ रेडी पारेका छौँ। ल
गाडी।
अनि पापालाई गर्नु ल।
ल हाम्रो भोगिन्द्र चाम्लिङ चाहिँ आउँदै हुनुहुन्छ विदेशबाट।
जय म पनि छु, म पनि छु।
यसरी उता उता उ गर त।
नमस्ते जय।
लु
नमस्ते सेवा सेवा छोरी।
लु ल हाम्रो स्वागत छ हाम्रो
ल ल है,
कान्छी नमस्ते।
नेपालमा घरमा।
ल है, ल है, म पनि गर्नु पर्यो
ल छोरी यस्तो गर्नु तपाईँ पनि।
आमामामा स्वागत त तिहार लागेकै हो त।
है तिहारभन्दा अघि आउनुभयो जय। ल है, समय कस्तो दुःख गरेर आउनुभयो।
ल एकछिन
लु तिहार लागेछ,
ल छोरी लु पापालाई लगाइदेऊ।
लगाइदिनु हुने।
ल ल।
चप्पल चाहिँ उल्टो लाएर।
ल हाम्रो बुढालाई स्वागत छ।
ज्वाइँले अब हाम्रो ज्वाइँलाई स्वागत छ।
छोरीलाई पो स्वागत गरेको।
ल है, छोरीलाई पनि
लु
लु भयो
स्वागत भयो भयो भयो।
लु
भयो, लु
अनि
कति विदेशमा दुःख गर्नुहुन्छ नि।
लु भयो।
ल
ल ल ल स्वागत त राम्रै गर्नु पर्यो।
त्यही त।
लु लु
तेरे
ल ल है, मैले त भइसकेँ।
अब अरूले बुहारी भित्राउँछन्, हाम्रो छ्यामाले ज्वाइँ भित्राउँदै हुनुहुन्छ।
कि मैले त ज्वाइँ
हो त, दुःख गरेर
घरको
भित्राइसकेँ।
आउनु।
सानपानज्यूले यसरी खादा लगाइदिएको देख्नुभयो भने त कराउनुहुन्छ त।
कराउनुहुन्न,
अब दुःख गर्ने
लु
म छ्यामा हो नि त, छ्यामा कराउनु
मान्छेलाई।
लु यो ब्याग चाहिँ तानु है त,
सक्नु।
ल ल लु लु
आउनु आउनु,
म छिरेँ है त फाइनल्ली।
सबैले दुनियाँमा
welcome.
Thank you thank you.
ल हामी चाहिँ सबै मिलेर स्वागत गऱ्यौँ। यहाँ हाम्रो बहिनी हुनुहुन्छ साह्रै, उहाँ त फेरि डक्टर हो नि, फेरि डक्टर हुनुहुन्छ हाम्रो घर बेटीको छोरी। हामी चाहिँ यसरी स्वागत गऱ्यौँ अनि यहाँ सुक्छ भनेर हतार हतार उठाइ पनि हालेको है। स्वागत गरेको गाँठे दही ठिक पारेको थियो,
लु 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 लु
खुवाउनै बिर्सिएछ
लु खुवाउनु, अब खाइहाल्छु नि म।
यहाँनिर। अब आयो त होला है। लु लु
लु thank you.
ल thank you.
कति रमाइलो भयो।
हाम्रा बुडा विदेशबाट आए है।
हो त, ल ल भन्छ।
यो विदेशको कोसेली यी अर्ग्यानिक अरे। ल आजको भिडियो यति नै भन्दै हामी चाहिँ कोसेली खाएर आजको भिडियो यति नै। कस्तो लागेको लाइक कमेन्ट गर्नु होला, युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।
जय यो उम्रिन्छ उम्रिँदैन रोप्दा।